रुख आफ्ना गुन्द्रुक
ल यो
नसिधा यहीँ छ मुखी।
आफ्नै घरको कार्यक्रम घरद्वारमा म आफ्नै छोरी, भतिजी छोरी हो। ल अनि यहाँले उहाँ मेरो भाउजू अनि
के भन्नु कति हात दुइटाको देख्दाखेरि
उहाँको चाहिँ मम्मी। अनि अब मेरो चाहिँ म दुवैजनालाई यहाँ मेरो यो घरद्वार प्रोग्राममा चाहिँ स्वागत गर्छु,
सामेल गर्न चाहन्छु।
स्वागत गर्न चाहन्छु।
आदरणीय सभापति महोदयज्यू, यहाँ उपस्थित भएका गुरुबा, गुरुआमा तथा मेरा छोराछोरी, मेरी नातिनीहरूलाई धेरै धेरै स्वागतम।
स्वागतम। अनि अब
यहाँ खानाको कार्यक्रम हुन जाँदैछ एकछिनमा, रोस्ट, बिरयानी, अनि अरू बाबा दही, स्यालेड।
ल अब होइन, त्यस्तो कुनै पनि प्रोग्राम छैन होइन।
त्यस्तै प्रोग्रामहरू बोलाएको ठग्नु भएन।
होइन, त्यस्तो कुनै प्रोग्राम।
जब घर जब भी घर जब यहाँ धोकेबाज रहेछ।
अब वहाँनिर एउटा सुके बिरालो छ होइन।
त्यो बिरालोले चाहिँ खालि भात दिएर मात्रै हेर्छ।
अनि
मलाई रुवा लागिसक्यो बाबाले रोस्ट नखुवाएर, दही नखुवाएर।
ल अनि अब हाम्रो यो घरद्वार प्रोग्राममा
भिडियो बनाएर थियो।
परिचय दिनु पर्यो आफ्नो हाम्रो दर्शक महानुभावहरूलाई।
ल
ल
मेरो नाम भाँचेको छ, त्यही भएर मैले जोडेको छु। नमस्ते, मेरो नाम नसिदा खातुन हो। म सोनापुरबाट यहाँ आएको, मेरो बाबाले बोलाउनु भएर चाडबाड मनाउन। ईदको चाड सकेको कारणले म भोलिपल्ट गाडी चढेर यता आएको हो। अब मलाई यहाँनिर मेरो बाबाले जे जिम्मेवारी पुरा गर्नुहुन्छ गर्नुहुन्छ, अनि मलाई बिदाई गर्नुहुन्छ। म जान्छु सायद 2-3 दिनमा सक्यो।
होइन, अनि आफूसँग को को आउनु भएको छ, कोसँग आएको?
मसँग मेरो दुईटा साना साना छोरी छन्, एउटा 8 वर्षको छ अनि एउटा 3.5 वर्षको। म लगायत 23 वर्ष भएर म यहाँ आएको हो। जन्मिँदा सानो भएर यहीँ जन्मेको, तर हुर्केको काठमाडौँमा हो। बिहे भएको पनि त्यहीँबाट, बच्चा भएको पनि त्यहीँबाट।
होइन, एउटा प्रश्नमा कति जोरेको प्रोग्राम? मलाई यो प्रोग्राम 1 घन्टा चलाउनु छ के? यो प्रोग्राम 1 घन्टा चलाउनु, यो एक मिनटमा सबै प्रोग्राम सिद्ध्यायो भने कसरी काम चल्छ हाम्रो फेरि यहाँ?
तपाईँले कयौ त बाबा, बाबा त्यो अर्का गरेर तपाईँले ब्रिफमा गरिदिएका कि मैले तपाईँको
ल ल ल ल होइन होइन।
सुरुबाट गरेर यतिकै गइदिएका कि।
अनि अरू को को छ साथमा? नि आउँदाखेरि त मैले पुरै एउटा भ्यान नै देखेको थियो।
अहिले साथमा त म एक्लै।
अनि को को अटाएको छ नि त्यो?
भ्यानमा मेरो खलक कोही थिएन, तपाईँको खलक हुनुहुन्थ्यो।
को को थियो त नि साथमा? को को थियो ल भन्नु।
त्यो भ्यानमा म कालो कालो मधेसीहरू बसेका थिए, मैले तिनीहरूलाई चिनिनँ। कोही कुजरा, कोही फुजरा, कोही काका, कोही काका।
अनि अरू पनि त थियो नि बच्चाको साथसाथमा।
अह, मैले कसै
अनि उहाँ मम्मी थिएन, ऊ बेग्लै आएको?
मम्मी त मसँग मात्रै आएको नि।
अनि किन नभने त?
अनि भ्यानमा अरू को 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 भन्नुहुन्छ तपाईँ?
लु यहाँ आउनुहोस्।
अनि मेरो मम्मी आउनुभएको थियो, मम्मी सँगसँगै मेरो दुइटा नानी सक्यो। यति नै चाहन्छु।
अनि दुईटा नानी आफ्नो छोरा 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 छोरी छोरी।
छोरा छैन, छोरी मात्रै छ।
अनि सिद्धियो, त्यति भयो सिद्धियो।
अनि सिधै कतिवटा भन्नु त, अब भन्नु त कका।
पाउनु होइन, अनि बोक्नु सम्हाल्नु, अनि त्यो जिम्मा चाहिँ उहाँ हजुरआमालाई दिएको, उनीहरूलाई बोकी बोकी हिँड्ने काम।
अनि यहाँ
आफू चाहिँ लिपस्टिक सिपस्टिक लगाएर आँखामा परेली के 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 घसेर
छैन, परेली छैन।
अब चाहिँ बुङ्गाबाट हिँड्ने, यही हो तरिका।
बताइ यही हो आमाको हजुरआमा। तपाईँ पनि हजुरबा बनेर हेर्नुहोस् एकपल्ट, तपाईँले नाति नातिलाई छोड्नुहुन्न।
ऊ तिमी एक बित्ताको हुँदाखेरि उसले कसो कसो गरेर हुर्काएर त्री बनाए, लाठे बनाए,
तपाईँले खेलाएको है धेरै कि कसले धेरै खेलायो ल भन्नुहोस्।
बिहा दान भयो। अनि अहिले
सबैभन्दा धेरै कसले खेलाउनु भएको छ मलाई? इराज बाबाले खेलाउनु भएको छ कि लुरे बाबाले खेलाउनु भएको छ कि इस्लाम बाबाले?
अब यहाँ हुँदा उहाँ हुँदा सब धेरैमा धेरै धेरै 20 वर्षमा खेलाएकै हो क्या अरे, मैले खेलाएँ होला नि।
कहिले खेलायो धेरै चाहिँ? जहिले पनि मैले कति लुरे बाबाको सोधेँ, मैले कति बाफ प्रुफ चाहियो मलाई, प्रुफ।
प्रुफ के छ, मैले भुक्की भुक हान्थ्यो मुटकीले,
तमकुर तमकुर कहिले कुरा हान्छ?
मैले हान्थेँ नि त्यो घन उचाल्दै चार्दै अर्थ नि।
अब देखिए हेर्दै माया गर्दै त्यसो भए सबैभन्दा धेरै पिट्ने उही बाबाले।
ल अब कम लगभग बिहे भयो कति भयो?
त्यसो भए 9 वर्ष
9 वर्ष। 9 वर्षपछि यो गाउँमा फर्किँदाखेरि आफ्नै जन्मस्थल गाउँ कस्तो लागिरहेछ त नि?
एकदमै राम्रो लागिरहेछ। अलिकति डेभलपमेन्ट भएछ, पहिला हेरिकन विकसित भएछ मेरो गाउँ, मेरो प्यारो गाउँ, मेरो राम्रो गाउँ। मलाई यही गाउँ मनपर्छ, आउन जान खेल्न घुम्न। मलाई
अनि आफ्नो बाल यो के अरे बाल्यकाल त कहाँ बितेको नि?
बाल्यकाल बिताउन मेरो बाल्यकाल जन्मेको म त यहाँ, हुर्केको म काठमाडौँमा, सक्यो।
अनि काठमाडौँमा हुँदाखेरि र अहिले विवाहित जीवनमा कतिको फरक?
कतिको फरक? त्यही हो, बिहे नहुँदाखेरि बाबाको भनाइमा जहाँ पनि हिँड्न पाइन्थ्यो, मस्ती गर्न पाइन्थ्यो। अहिले बुढाको हकमा बस्दाखेरि बुढाको पर्मिसन बिना कहीँ नजान पाउनु, यस्तो नगर उस्तो नगर भन्ने। अब बाबा मम्मीलाई मम्मी म यति दिन बस्छु भन्दा पनि बस्नु दिने, बुढाको हकमा आयो भने बुढाले बस्नु नदिने, यतिको डिफ्रेन्स मैले पाएँ।
अनि अब होइन, अनि अब यो नगर त्यो नगर भन्नुको मतलब कसरी लिन गरेको छौ?
त्यो मैले अब राम्रो कामको लागि म सोध्ने प्रयास गर्दिनँ। अब जस्तो कि कुनै काममा म कन्फ्युजन छु भने चाहिँ म मेरो हस्बेन्डको पर्मिसन बिना गर्दिनँ। कहीँ जानु पर्यो भने उसको पर्मिसनले जाने हो, तर उसले मलाई जान दिएन भने म जबरजस्ती लिएर आउने हो। जहाँ मेरो बाबाहरूले खर्काँदै बोलाउँछ
भनेपछि उसको आदेशको कुनै उ छैन?
उसको आदेशको रेस्पेक्ट छ, तर उसले अब मेरो आदेशलाई राम्रोसँग पनि लिँदैन भनेदेखि म उसको पनि किन सुन्नु?
होइन, उसलाई लाग्छ होला नि त यो ठाउँ उसको लागि सुइटेबल छैन।
किन छैन? म जन्मेको ठाउँ सुइटेबल छैन होला, मलाई लाग्छ नि त।
होइन, यो अरू कुनै विषयको लागि अब यो नगर, यो नगर, यो नगर, त्यो नगर भन्दाखेरि त यसको यो मतलब त छैन कि उसले चाहिँ आफूलाई चाहिँ कुनै कुरा रोकथाम गर्न लागेको होइन होला, उसले केयर गरेको होला नि त।
केयर गरेको होइन
यो ठाउँमा नजाऊ, त्यो ठाउँमा नजाऊ भन्दाखेरि उसले चाहिँ आफ्नो फिकर भएर आफ्नो
फिकरको कुरै छैन बाबा, फिकर भएको पठाउनै थिएन नि त यहाँनिर।
उसले चाहिँ कहाँ?
यहाँ गोविन्दपुर।
त्यही त भन्दैछु, गोविन्दपुर उसलाई विश्वास छ कि गोविन्दपुरमा उसको आफन्त छ, गाह्रो छैन। अरू ठाउँको लागि त रोक्छ होला।
अरू ठाउँको लागि
यहाँ नजाऊ, त्यो वाहियात टाइममा क्याफेमा नजाऊ, पिज्जा खान नजाऊ।
यहाँ सुन्नुहोस् न, अरू ठाउँमा जानु, अरू ठाउँमा म जाँदिनँ। अनलाइन गरेर घरमै मगाउँछु बरु, म जाँदिनँ खान।
त्यस्तो चाहिँ जान्छु भन्दाखेरि त के हुन्छ भनेदेखि
म आफै जानु रमाउँदिनँ, किनकि मलाई त्यस्तो मन पर्दैन, किनकि मेरो हस्बेन्ड छैन। So I don't wanna go anywhere without my husband permission firstly. Secondly, I am here because of my husband.
Good.
सक्यो।
त्यो भनेको फ्यामिली केयर हो। अनि त्यो सबैले नै मन पराउँछ नि।
उहाँ मेरो हजुरआमा हुनुहुन्छ, जुन चाहिँ मलाई सानोदेखि नै खेलाइराख्ने, अहिले नातिनीहरूलाई खेलाउँदै फुर्सद पाउनु
नाति बच्चालाई खेलाइराख्नु भएको छ। उहाँ मेरो मम्मी हो।
आमा। आमा, मेरो प्यारी आमा।
अनि
यहाँ एउटा कालो हिजाब बानी चाहिँ मेरो बहिनी हो, जुन चाहिँ एकदम झलक झलक।
अनि हेर्नुहोस्, यो हाम्रो घर।
प्यारो घर।
अनि यसलाई द्वार भन्छ, घरद्वार।
घर पनि।
उहाँ मेरो भाउजू हुनुहुन्छ, तर कतिले चाहिँ सोचिरहनु भयो होला, भाउजू त भाउजू कहाँको होला, उहाँको माइती पनि यतै हो, यही गाउँमा हो।
धेरै टाढा पनि छैन, दुई पाइलामा पुगिन्छ।
तर उहाँको बसाइ काठमाडौँ हो। उहाँ बेला बेलामा आइराख्नुहुन्छ, यस्तो चाडपर्वको बेलामा या कुनै स्पेसल इभेन्टमा उहाँ आउनुहुन्छ। केही दिनको लागि आए पनि रमाइलो गर्नुहुन्छ। उहाँ एउटा धेरै राम्रो व्यक्ति हुनुहुन्छ। भाउजू, के भन्नुहुन्छ तपाईँ?
सोधेको कुरा जवाफ दिने हो नि, मलाई सोध्नु न। I'm free man.
अनि अब छोरीलाई म एउटा प्रश्न सोध्न चाहन्छु।
सोध्नुहोस् न, म फ्री छु।
अनि मम्मी पाएर कस्तो लागिरहेछ?
मम्मी पाएर त मम्मी संसारमा सबै कुरा पाइन्छ होला, यहाँ सुन्नु न, संसारमा सबै कुरा पाइन्छ होला, तर बाबामा पाइँदैन। किनेर सबै कुरा पाइन्छ, तर आमा बाउ पाइँदैन।
होइन होइन, मेरो प्रश्न अलिकति बाङ्गो छ कि आफू चाहिँ मम्मी भएर कस्तो लागिरहेछ भनेको मैले।
ल, तर मम्मी पाएर गयो, मम्मी बनेर गर्नु पर्यो नि त।
पाएर होइन होइन, पाएर नाति नातिनीलाई त मम्मी पायो नि त।
त्यसरी भन्नु पर्यो नि, छोराछोरी पाएर त कस्तो अनुभव लाग्छ
होइन होइन, त्यो त सिधा सिधा भइहाल्यो नि, बुझिहाल्छौ नि।
मम्मी भएर चाहिँ गर्नु पर्यो नि त फेरि।
अनि मम्मी पाएर भनेको नाति नातिनीलाई त मम्मी पाएर कस्तो कस्तो फिल भइरहेछ?
म त मम्मी पाएर त्यो मम्मी पाएर म मम्मी हुँदा obviously I am so happy to become a good mother. सक्या।
Can you explain the definition of a good mother?
A good mother is a person who make the child very happy and English one.
Yeah. Explain to our viewers.
Okay. And a mother is a place of like के भन, like
It's like
Wait, wait, wait. Like a mother is a that, होइन, that thing, that person who care about a baby and who take the responsibilities of every Child and a house also, होइन? And it is very, you know, mother is very important in our life. Without mother, nobody can take the place of mother, होइन? अनि त्यसपछि अनि a mother is a person who take care of all the babies like a doctor, and she can know the baby what she's talking about.
Look, the mother is listening.
No, no, look, look, listen to, give her listen. And mother, होइन, a mother is a woman that
Of course, of course, she is a woman, of course. Yeah.
After marriage become everybody will be woman.
Go on, go on, go on, Go on, okay.
अनि सुन न, के कहना अरे, she is a gentle woman कहन खोजेको थिएँ कि मैले, जेन्टल वुमेन। अनि त्यसपछि अनि के कहना अरू त्यस्तै त्यस्तै।
You mean she is a भण्डार of, you know?
No भण्डार, no भण्डार।
भण्डार of love.
No, and she is very,
without the mother, you cannot grow up, you cannot look the world, you cannot stand on the earth, right?
होइन, Without her, we cannot even talk also, even understand also. She makes us explanation, everything.
You mean the mother is the university of?
सुन न, she teaches us how to talk. She is the doctor of our, you know, Of our health, and she is very take caring and keep के loving, होइन?
health.
त्यसपछि अनि she makes us perfect to talking, होइन?
Yeah.
She helps to walk.
Yeah, yeah.
हो कि
She feed even she is hungry, right?
Even she is hungry, but also she feed our, stop, she feed us, like if you are hungry, then she feed, होइन? She feed us. Yeah.
You mean the universe, you know?
Yeah, she is the universe of
Universe, yeah. Of kids.
Yeah.
Yeah.
She's the world best mama. Everybody has world best mama. Everybody mamas treat their daughter, son equally.
Yeah.
She won't discriminate.
Yeah. And so how you are spending time Nowadays?
nowadays? I'm spending my days like going here and there, going relatives' house, going kaka auntie house, and I'm feeling very, very happy to came here, होइन? And I think I will think now, के अरे, now I think that I will come maybe in Bakrid also. I'm thinking about that, होइन? But if I get chance to come here, then I will surely come here. And if I don't get chance, then I will call from phone, "Baba, I want to come." I will say like this, okay? Then I will try my best to come here.
Okay. And after meeting your grandparent and grandmother, how was your reaction and how they Trying, are they caring you?
After meet? Very happy. I see them very happy to see me. I see smile on their face, Baba. And I'm feeling very happy, and I'm very lucky also to.
Did you bring something for them?
Yeah.
What? What? Could you
Fruits, fruits, Vegetables, and everything, whatever else.
Fruits. And
Baba, I'm very hungry. Oh.
Are you hungry?
Yeah.
What will you prefer to eat?
Whatever you will make.
Okay, I will.
I wanna prepare
Mariam, किन हो कि छोरी, के बा?
Baba, curd, curd.
ए, झुल्ला।
Curd, curd.
ऊ त अर्का झुल्ला के बा, तो अर्का झुल्ला?
ए, एका नाम के हो बाबुका? यो बुइनीका नाम?
सफिना।
सफिना, सफिना, बसुन दे बाबुकुन, मरियमको बसुन दे। वापस दे।
या, उका
मरियम, अंगुर होय बेटा, मुको पनि दे त बुनु। होइन, प्याकेट। बुनु, मुको पनि दे न अंगुर। मरियम।
What is the difference? I would like to ask you, my dear niece, what did you make? I mean, what did you get different between your place that now you are living and your birthplace?
Only the difference is that if If I'm a girl, होइन, if I'm a girl, then I don't have the any responsibilities. And I before after marriage, होइन, I have many more responsibilities like householding, baby, मतलब baby caring, And then after cooking and baby bathing and के अरे, everything like whatever the one single mother can do, then I am taking the responsibilities of same thing, होइन।
Baby caring.
And if I'm a girl, if I'm a single girl before marrying, होइन, I don't have the any responsibilities, like I am a very single person, like a free bird. I can go anywhere. I can go, I can adjust with any place. Now, somewhere, if I want to go somewhere, then I have to take the permission of my husband. Yes कि no? Yes or no? Yeah. वही होगा मम्मी। ऊ त चप्पल लगाएको थियो का? उयो अहिले ऊ चप्पल सानो।
Look, my
Daughter, Mariam. Mariam,
my princess of Princess of my heart, Mariam, and my niece, Safina.
एउटा then. दे त मेरो बुढी, आँखा छप्तु भान्जी, nephew, nephew. Mariam, Mariam. ढेर नपिके कि खाने।
And the caring of my baby is my mother.
Mother. Safina.
She growing me up.
Then एउटा।
Even my daughter, myself.
Mariam, मुको देना मेरो राजा एउटा अङ्गुर।
Look, this is my cute baby, my daughter, My elder daughter.
Big sister, big daughter.
She just now 9 year old, not yet 9 year, but it's running 9.
It's still running.
Yeah.
Not completed, but still running.
Yeah, still running.
Baby.
My cutie, My princess.
Okay, give your example. Give your introduction. Hello, my name is Afsa Khatun.
What is your name?
Give your introduction, baby.
What is your name?
Namaste first.
My name is Afsa
Namaste first मा. अस्सलाम वालेकुम, नमस्ते कहो त।
Assalamu alaikum, namaste.
Walaikum salam.
My name is Afsa Khatun.
What is your father name?
Class LKG.
What is your father name?
My father name is Iraj Ali.
And what's your mother name?
My mother name is Manjula Khatun.
And what is your sister name?
My sister name is Mariam Khatun.
And how many family members do you have? I have one.
I have four And family Members.
family members. Family members.
Where do you study?
I study in
I study in class LKG.
in class कतिमा? LKG.
What is your school Name is?
name?
Our school name is Saptarishi Model School.
Good girl. And where, okay, where do you live?
I live at Govindpur.
I live in होता है।
I live
in. And which fruits do you like the most? कुन मन पर्छ?
कुन जुस तुगुन?
Fruit, fruit. कुन फ्रुट मन पर्छ?
कुन फल मन पर्छ?
Grapes.
Grapes मन पर्छ। Oh my God, She loves grapes.
Grapes.
Which one? Green or black?
Black or white?
White हुँदैन।
White पनि त हुँदैन, white grape. त्यो वाइट ग्रेप नै कति देखिन्छ जुन चाहिँ।
But don't show too much in
There is a black and red and white, three color.
Afsa, and who loves you most? Your father loves or your mother loves? Both. कसले माया धेरै?
Daddy.
Your Baba, you loves you much.
Thank you, thank you, my baby.
I love you, Baba. कह दे।
I love you, Baba.
I love you too.
अनि you know how to sing a song? बाबा के बारेमा you know how to sing a song?
No, she.
Okay, what do you know about your culture, like Islam, na? What do you read in, you know, like, you study in what's called madrasa? And what do you know about madrasa? That what have you learned up till now? Like what have you learned?
के सिकी छोरी अहिलेसम्म मद्रसाबाट तैँले के के सिकिरहेको त?
What do you know? Okay.
ल।
भिडियो भएन क्या अहिलेसम्म?